साथीहरू, पञ्चे बाजा र नौमती बाजालाई नसुनेको नेपाली को होला र? तर बिस्तारै पछिल्लो समय युवा पिँढीबाट यस्ता नेपाली ठेट बाजाहरू लोप भइरहेका छन्। तर विदेशमा बस्ने डलर कमाउने यी तमाम नेपाली युवाहरूले एकछिन डलरको त्यो बासनालाई छोडेरै भए पनि आफ्नो बाजा गाजालाई जोगाउनुपर्छ भनेर यसरी भिक्टोरियामा संरक्षण गरिरहनु भएको छ। नौमती बाजाको बारेमा भन्नुहोस्।
नौमती बाजा चाहिँ विशेष गरी यो हामी अहिले जुन समुदाय रिप्रेजेन्ट गरिरहेछौँ बागलुङको एउटा गलकोट भेग, त्यहाँ बिहे, व्रतबन्ध आदि इत्यादि समारोहहरूमा चाहिँ बज्ने बाजा हो। यो चाहिँ टिपिकल बाजा जसमा चाहिँ हाम्रो दमाहा हुन्छ, यसलाई धङ्कुरी भन्छ हाम्रो भेगमा चाहिँ ठेट भाषामा, र सहनाई हुन्छ, ढोलकी हुन्छ र ट्याम्को हुन्छ अनि झ्याली हुन्छ।
सनाई हुन्छ, ट्याम्को हुन्छ, हो, झ्याली हुन्छ, ओके।
अनि आज चाहिँ यो नेपाल मेलबर्नमा भइरहेको नेपाल फेस्टिभल 2025 को अवसरमा चाहिँ गलकोट समाज भिक्टोरियालाई रिप्रेजेन्ट गरेर हामीले चाहिँ पञ्चे बाजा, नौमती बाजा प्रस्तुति दिइरहेका छौँ।
अब तपाईँहरूले यो संरक्षण गर्न थाल्नु भएको चाहिँ कति भयो त?
हामीले नेपाल फेस्टिभल 2014 देखि नै यो पञ्चे बाजा बजाउन सुरु गरेका थियौँ। तर विशेष गरी यो यसको टफ पार्ट भनेको सनाई बजाउन एकदमै टफ हुन्छ। त्यसकारण हामीसँग प्रपर सनाई बजाउने मान्छे हुनुहुन्थेन। अहिले हामीसँग एकदमै राम्रो साथी हुनुहुन्छ सनाई बजाउनको लागि।
अनि यो बजाउनु एकदम गाह्रो रे, बजाउनु त एकचोटि बजाउनु त कसरी बजाउने फुक्नु ल,
लास्टै गाह्रो हुन्छ। 2014 देखि स्टार्ट गरेको हाम्रो गलकोट समाजले अहिले आएर चाहिँ अलिकति प्रपर भएको छ।
के को लागि त्यो?
यो त अघि रूपेशले भनिसक्नुभयो, यो त हाम्रो ट्रेडिसनलाई प्रिजर्भ गर्नको लागि र हाम्रो यो नयाँ पुस्तामा मेरो छोराछोरी यहीँ जन्मेको छ, they know those बाजास के भनेपछि एउटा त हाम्रो पुर्खाले चलाएको चलन त्यो थाम्नको लागि र हामीले यो विदेशमा चाहिँ हाम्रो यो कल्चर छ, हाम्रो ट्रेडिसन छ, यसलाई प्रिजर्भ गर्नको लागि र नयाँ यो युवा माझ चाहिँ लानको लागि चाहिँ हामीले गरेका छौँ।
ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, धेरै धेरै बधाई पनि छ। गिटार, पियानो र ज्याज म्युजिकहरूले बिस्तारै ओगट्दै आइरहेको छ र तपाईँहरूले नेपाली बाजालाई जुन तरिकाले विदेशमै भए पनि संरक्षण गरिरहनु भएको छ, तपाईँहरूलाई सारा नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।